बाबु ढिला भयो स्कुल जाने आऊ। ल कपडा खोलाइ, ल छिटो छिटो लाउ छिटो, स्कुल जान ढिला भइसक्यो। ल खोला त। नास्तामा के खान्छौ बाबु तिमी?
मम्मी मम्मी भोक लाग्यो।
तेरो आमालाई गएर भन्, जतिखेर नि भोक लाग्यो भोक लाग्यो। पालिस पनि लगाएको रहेनछ त बाबुले, किन नलगाएको? खै म पुछिदिन्छु। अब बाबुलाई म पुऱ्याउन जाने है। ल जाऊ है, ल जाऊ। पख म चप्पल लाउँछु है। ल जाऊ ल। होइन त फेरि के गर्नु लाग्छ? खाना खानु लाग्यो क्या हो? खाना साना छैन, जा घाँस काट्न जा, घाँस काट्न जानु पर्दैन। जतिखेर पनि बस्या बस्या काम साम छैन, जा घाँस काट्न। तँलाई जा उता घाँस काट्न जा। काम पनि गर्दैन भातमा, जतिखेर नि बच्चा भएर काम साम छैन। भाँडा साँडा मस्काउँदिनँ म, त्यही सौतनीको छोरा आएर मस्काउँछ।
मम्मी मैले घाँस काटेर आएँ।
होइन त यो खात्रो खुत्रो के गरेको? जतिखेर खाना खाना खाना, जा उतातिर भाँडा मस्काउनु जा। कहिले घाँस काटेर आयो भन्छ, कहिले के भन्छ, काम साम गर्ने होइन। भात मार जतिखेर नि, जा उतातिर जा भात मार। बाबु आइपुग्यो?
आइपुगेन।
अनि चाउचाउ र भुजिया खाए त?
खाए।
अब मेरो छोरालाई के बनाइदिउँ नि?
रोटी बनाइदिनुहोस्।
रोटी खाने हो? ल म बनाइदिन्छु, छोरा होमवर्क गर है।
हस्।
ल टाई खोलौँ त। होइन त कति आइरहेको, काम गर्नु पर्दैन। जतिखेर नि आउँछ खाने बेला मात्रै, काम साम छैन तेरो। जा उतातिर, खालि खाना मात्रै आइरहन्छ। ल आऊ छोरा। बाबु यसपालि फर्स्ट लिएर बाबालाई देखाउनु पर्छ है। अनि बाबाले फेरि तिमीलाई के के ल्याइदिन्छ बाहिरबाट है। हुन्छ ल म रोटी पकाउँछु, तिमी चाहिँ होमवर्क गर है।
हस्।
ल जाऊ।
ओहो, यो बच्चा किन यहाँ बसिरहेछ? रोइरहेछ त यो त। जाने? ल ल बाइक स्ट्यान्ड लिएर। के भयो त्यो बच्चालाई? बाबु तिमी किन रोको?
बाबु के भयो तिमीलाई?
किन रोको तिमी यहाँ?
किन रोको बाबु?
आमा पहिला जानुभयो, बाबाले अर्को बुढी ल्याउनु भएको छ, अनि ऊ बाबाले अर्को बुढी ल्याउनु भएको, सौतिनी आमाले मलाई मम्मी मम्मी भोक लाग्यो।
तेरो आमालाई गएर भन्, जतिखेर नि भोक लाग्यो भोक लाग्यो, काम साम गर्नु पर्दैन। तँलाई भात मार जतिखेर नि, जा उतातिर जा, भाँडा मस्काउनु जा। कहिले घाँस काटेर आयो भन्छ, कहिले के भन्छ, काम साम गर्ने होइन। जा उतातिर। होइन त कति आइरहेको, काम गर्नु पर्दैन। जतिखेर नि आउँछ खाने बेला मात्रै, काम साम छैन तेरो। जा उतातिर, खालि खाना मात्रै आइरहन्छ।
त्यही भएर म घाँस काट्छु भनेर यता आएर बसेको।
पढ्न पनि पठाउनुहुन्न, खाना पनि दिनुहुन्न।
खाना अहिले केही खाएको छौ कि भोकै छौ तिमी?
ओहो,
भोकै छ।
भोकै छौ?
हो।
ए घर कहाँ हो तिम्रो?
उतैतिर।
अनि हामीसँग जान्छौ?
हुन्छ।
हामीसँग गएर पढ्छौ? उसलाई लिएर जाने, अब उसलाई लिएर जाने, बडीगार्ड आजदेखि उसको, ठिक छ?
लग्ने हुन्छ सर। मैले
अब हाम्रो घर जाने, पढ्ने, अनि चाहिँ राम्रोसँग ठुलो मान्छे बनाउँछौँ हामीले है।
हस्।
मान्छौ?
तिमीलाई के गर्ने इच्छा छ बाबु भविष्यमा?
हिरो भन्ने।
हिरो भन्ने हो?
हिरो बन्ने इच्छा छ?
ल ल, हिरो बनाइन्छौँ हामीले, टेन्सन नगर, हामीलाई ठुलो मान्छे बनाउँछौँ, हामीसँग गएर पढ्ने है।
हस्।
मान्छौ नि?
जान्छौ नि हामीसँग?
ल ल, रुन त रुन्न फेरि उहाँ गएपछि।
खुसी छौ?
होइन।
ल अब हामीसँग जाने, खुसी हुने है, अब रुने होइन है। ल ल जाउँ, ल ल ल जाउँ।
उसलाई लग्ने हुन्छ हामी अब।
यताबाट मेन रोड नजाने, कति रोड यताबाट हुँदै जाने है।
हुन्छ सर।
ल ल, कति रोड है, कति रोड।
बुढाको फोन नआएको नि 5-6 दिन भइसक्यो, यतैबाट गर्नु पर्ला अब। हेलो,
हेलो, के छ कान्छी, सन्चै छौ?
अँ सन्चै छु, अनि तपाईँलाई नि?
मेरो पनि ठिकै छ। हेर, म त ड्युटीमा छु, यहाँ काम गर्दैछु।
हजुर।
अनि के गर्छौ त? घरतिर के छ, सबै सन्चै छौ?
अँ एकदम ठिक छ भन्नु पर्यो।
ए, फोन पनि गरेनौ। मैले हिजो अस्ति हानेको थिएँ, फोन पनि लागेन, टावर आएन, के भयो खै?
अँ त्यो के अरे नेटवर्कको प्रब्लम छ कि त्यसैले होला।
ए हो र। अनि बाबुहरू कता छ त नि?
बाबुहरू स्कुल गएको छ।
ए, राम्रै छ बाबुहरू। अनि ठुलबाबु कता छ? ठुलबाबु?
ठुलो बाबु र दुइटैलाई स्कुल पठाएको छु नि।
ए, राम्रोसँग पढाऊ है बाबुहरूलाई, राम्रोसँग हेर।
हस् हस्, टेन्सन नलिनु।
अनि सानो बाबु पनि स्कुल गइरहेको होला कि?
अँ गइरहेको छ, दुइटै स्कुल पठाइदिएको छु हजुरले।
समयमा खाना बनाउनु देऊ। अनि ठुलबाबु अलि पढाइमा के कस्तो छ राम्रोसँग हेर। अनि हेर ठुलबाबुलाई नि आमा छैन बिचरा होइन, अब तिमीले त हेर्ने भने आमा सदा सम्झेर हेर तिमीले पनि होइन।
हो म हेर्छु।
सानो बाबु दुइटै बाबुलाई माया गरेर राख है। म पनि अब पैसा भएपछि पठाइदिउँला तिमीलाई।
हस्, हजुरले पैसा नपठाएको नि 2-3 महिना भइसक्यो। पैसा पठाइदिनु न, यहाँ मलाई कति गाह्रो छ बाबुहरूलाई हेर्न।
यहाँ स्यालेरी देखेन के, काम गरेको 2 महिना भइसक्यो, स्यालेरी पनि बन्द भयो, यतातिर यस्तै भयो। म पैसा पठाइदिउँला नि, पिर नगर, म 2-3 महिनापछि पठाइदिन्छु। घर व्यवहार राम्रोसँग चलाऊ है त।
हस् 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 हुन्छ।
ल अहिले राख, म त ड्युटीमा छु है।
हस् हस् ल हुन्छ, बाई।
राजु चला न।
हस् मालिक, मालिक आइपुग्यो।
ल ल ल अब घर बाबु, ल ल पार्किङ यही गरे पनि हुन्छ, केही गर्नु नि।
हुन्छ मालिक, बाबुलाई।
हाम्रो घर यो है, घर यही हो। ल अब जाऊँ, भित्र जाऊँ। ल है यहाँ बसेर राम्रोसँग ल तिमी जाँदै गर। ल अब चाहिँ थाहा छ नि उसलाई चाहिँ अब राम्रोसँग अब के के गर्छ, हात खुट्टा सुट्टा राम्रोसँग धुवाउने, अनि चाहिँ नुहाइ धुवाइ गराएर चिटिक्क पारेर के खान मन लागेको छ उसलाई चाहिँ राम्रोसँग खुवाउने पकाउने कामको जिम्मा है।
हजुर मालिक। हजुर मालिक। हजुर हजुर।
अब
रामे हुँदा मालिकलाई के को चिन्ता, रामेले गर्छ त अब।
ए रामे होइन, रामे जस्तो काम पनि रामे गर्नु पऱ्यो नि। ल जाऊँ
हुन्छ राम सर। हेर बाबु, मलाई त यहाँ रामै भन्छन् के र, अब तिमीले मलाई राम बा दाइ भन्ने गर। अब भरेदेखि तिमीलाई भात पकाउने खिलाउने, त्यहाँ अब तिम्रो कपडा धोइदिने, के के गर्नुपर्छ सबै मैले गरिदिने क्या र। तिमीलाई के थाहा र बाबु? मालिक नि नमस्ते है।
नमस्ते, कसले ल्याउनु भएको थियो?
यो चाहिँ आजदेखि हाम्रो घरको विशेष पाहुना हुन् र, हेर्नुहोस् मालिकले ल्याउनु भएको हाम्रो।
अनि तिम्रो नाम के हो त? गौतम। ए आऊ बस।
हुन्छ, तपाईँहरू चाहिँ बसिरहेर म चाहिँ तपाईँहरूको लागि चिया पकाएर ल्याउँछु, म गएँ क्या र अहिले।
बाबु, के गरेको ल नानी, थाहा छ नि तिमीलाई होइन, अब स्कुल सँगै लिएर जाने है सधैँभरि यो बाबुलाई पनि होइन नि।
हजुर बसिरहेको।
अनि चाहिँ तिमीलाई मैले अब ड्रेस स्रेस पनि सिलाएर ल्याइदिइसकेको छु तिमीलाई स्कुल जाँदाखेरि। ल हेर त कस्तो छ हाम्रो स्कुलको ड्रेस, यो हाम्रो ड्रेस है। अब स्कुलको ड्रेस लाएर जुत्ता पनि ल्याइदिएको छु यी, अनि चाहिँ जुत्ता यो ड्रेस लगाएर स्कुल जाने, राम्रोसँग पढ्ने अनि ठुलो मान्छे बन्ने है। ल अब ठुलो मान्छे बन्ने अनि चाहिँ राम्रोसँग पढ्ने है। अनि रुने होइन नि फेरि, ल रुने होइन। ओ रामे,
सुन्तलीलाई भगाइ लग्यो।
रामे यहाँ यहाँ यो छिटो।
हजुर मालिक। हस् मालिक, मर्जी होस् मालिक, मर्जी होस्।
ल ल ल बस यतातिर।
हस् मालिक, हस्। हजुर मालिक।
ल अब ऊ भोलिदेखि अब ऊ पनि सँगै स्कुल जान्छ।
हजुर मालिक। हजुर
8 बजे 3 जनाको खाना, 2 जना खाना रेडी हुनु पर्यो, ठिक छ नि?
हजुर मालिक। हुन्छ मालिक, हुन्छ हुन्छ मालिक, हुन्छ मालिक, हुन्छ
म पनि अफिस जानुपर्ने हुन्छ, म 9 बजे अफिस हिँड्नुपर्ने हुन्छ। तँलाई मैले राम्रो जागिर पनि खोज्दै गर्छु, टेन्सन नगर।
हुन्छ मालिक। बरु तपाईँले मलाई जागिर खोजिदिनु, बिहान बेलुका यहाँ तपाईँको मारी भाँडा माझेर बाबु नानीलाई भात पकाएर खुवाएर पठाउँछु, दिउँसो जागिर जान्छु, बेलुका आउँछु भात पकाउँछु खान्छु।
अँ अँ ल हुन्छ, त्यो हुन्छ, त्यो भात पकाउनु त तैँले पकाइरहन्छ, जागिर पनि खोजिदिन्छु, तैँले पनि जागिर गर्ने।
हुन्छ मालिक,
नपढ्ने भएपछि बाबुलाई र नानीलाई पहिला पहिला 2 जनालाई खाना रेडी गर्थेस् 8 बजे, अबदेखि 3 जनालाई 8 बजे खाना रेडी गर्ने।
हुन्छ मालिक। हजुर मालिक, हस् मालिक,
तँलाई जे जे खाना मन लाग्छ 9-10 बजे अथवा जति बजे खाना मन लाग्छ तैँले आफै बनाएर खाने है।
हजुर मालिक,
ल जा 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 तँ जा, अँ अँ जा, अँ जा, चिया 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 पकाएर लिएर आइज है त, चिया खान मन लाग्छ कस्तो कलर गरेर।
हुन्छ मालिक, हस् मालिक। म जाउँ मालिक? हस्, म त त्यहाँ लुगा धुँदै थिएँ। हुन्छ मालिक, चिया पकाएर ल्याउँछु है त म।
अँ ल अनि चाहिँ बाबु है अब स्कुल जाने, ल मैले ड्रेस यहीँ राखिदिएको छु, ल जाऊ अब तिम्रो कोठा उतातिर छ, तिम्रो कोठामा गएर बस्दै गर है। भाइलाई आफ्नो भाइ सम्झेर दुःख पाएको मान्छे हो, उता सौतेनी आमाले धेरै हेला गरेर घरमा खाना नदिएर नपढाउने गरेर चाहिँ मैले बाटामा रुँदै गरेको अवस्थामा भेटाएर लिएर आएको छु। माया गरेर स्कुल सँगै जाने, अब कसैसित झगडा नगर्ने, एक आपसमा मिलेर दुई दिदीभाइ भएर काम गर्ने है। ल जाऊ तिमी पनि, मलाई एकछिन, म एकछिन सुत्छु, मलाई धेरै थकाइ पनि लागेको छ आज अफिसमा जाँदाखेरि है। ल
अब हाम्रो मालिक समाजसेवी हुँदा प्यास लाग्यो होला, पानी लैदिनु पर्यो। ल मालिक त सुत्यो, अब के गर्ने, पानी यता राखिदिनु पर्यो। मालिक उठेर पानी खानुहोस् है, मैले ल यो कपडा कसलाई ल्यायो यहाँ राख्नु, ल राखिदिन्छु बाक्सातिर, जे पर्ला पर्ला।
ओहो आज त 7:30 बजीसम्म पो सुत्तेछ, अबेला भयो त। आज त अर्को बाबु पनि छ स्कुल पठाउनु पर्ने। ओ बाबु, ओहो बाबु भित्र आऊ त, यहाँ बस त।
हजुर।
अनि स्कुल जाने होला नि आज त, हेर त यस्तो अबेला भइसकेछ हेर, अब स्कुल जानुपर्छ है। अनि त्यो उसले रामेले, ओ रामे खाना पाक्यो?
हजुर मालिक, पाक्दैछ मालिक, अब अचार मात्रै बनाउनु बाँकी छ।
अचार सचार छोडिदियो आजलाई, अचार सचार नबनाउने, अब खाना मात्रै खाएर अब बेर भइसक्यो अब।
हजुर मालिक।
ए ओ रामे, त्यो बाबुको कपडा यहाँबाट हटाइदिएको, यहाँ त कपडा छैन नि त।
हजुर मालिक। मालिक हिजो तपाईँले त्यो त्यहाँ उता राख्नु भएको थियो त्यहाँ, मैले त कसको भनेर ल्याएर दराजमा हाल्दैछु क्या।
ओहो यो रामेले पनि कति जतन गर्छ हो। त्यो कपडा लिएर आइज त छिट्टो।
हस् मालिक। मालिक यही कपडा ल्याएँ त मैले।
कपडा लिएर आएको? ओ ल ठिकै छ, ल ल अब खाना पस्किने है दुईजनालाई।
हजुर मालिक।
त्यो उसलाई, ओ नानी त्यो छोरीलाई पठाइदिए त, छोरीलाई पठाइदिए त।
हुन्छ मालिक, बाबुलाई कपडा लगाइदिनु पर्ने कि? हुन्छ मालिक। हजुर
ल यो माथिको लुगा खोला त, खोले। अब कलेजमा अब हिजो आज ड्रेस लगाउनु चलन छैन के अरे, 11मा पुगिसकिस् त पनि, तिमी पनि अब 11मा पुग्यौ हेर छोरी। अब उसलाई पनि अब सँगै स्कुल लैजाने होइन, आजदेखि भर्ना गर्नु छ। म आज अफिसमा म धेरै बिजी हुन्छु, म आज जान पाउन्न। उसलाई चाहिँ लिएर गएर राम्रोसँग क्लासमा भर्ना गरेँ है। ल बाबु यो लुगा लगाऊ है, यो खोलेर बाहिर निकाल, यहीँ लगाऊ, केही हुन्न। ल ल छोरी जाऊ तिमी, यहाँ लुगा खोलेर जाऊ उसले। ल अनि यहाँ जुत्ता पनि लगाउने है। ल यही बाहिर लगाउँछु कि निकालेर लगाउँछु?
बाहिरबाट।
बाहिर लगाएर अप्ठ्यारो हुन्न? ल लगाऊ लगाऊ, ल लगाऊ। अनि आज राम्रोसँग पढ्ने है, ल आजदेखि राम्रोसँग पढ्ने। अनि नास्ता केलाई जान्छौ?
जे भए पनि हुन्छ।
जे भए पनि हुन्छ। ल पैसो दिन्छु, त्यही पैसो लिएर जाऊ है, पैसो लिएर गएर चाहिँ उ गर। ल दिदीसँग छ पैसा, भोक लागेपछि बाहिर हाल्छु, यस्तै लगाउने हो। ल यस्तै लगाऊ, ठिकै छ। आज पहिलो दिन हो। अनि यो जुत्ता पनि लगाऊ है। ल अब जुत्ता पनि लगाऊ, जुत्ता लगाऊ। ल रामे यहाँ आइज त।
हजुर मालिक। हुन्छ मालिक।
ल
हजुर भन्नुहोस् मालिक, मर्जी होस्।
ल अब उसलाई चाहिँ लगाएर खाना।
हजुर मालिक।
छोरी यहाँ आऊ त।
मालिक नि आउनुभयो, बस्नु बस्नु बस्नु
ल अलि तिमीले चाहिँ अब होइन दुईजना भएर खाना खाऊ, रामेले दिन्छ, म नुहाइधुवाइ गरेर म पनि अब खाना आउँछु। ल बाबु भयो जुत्ता?
मालिक।
ल उसलाई खाना खुवाएर स्कुल नानु राम्रोसँग स्कुल लैजाने है।
आज
ल ल अब ऊ खाना रेडी भयो नि? ल ल गएर खाना खाएर स्कुल जाऊ है बाबु।
रेडी छ मालिक, रेडी।
ल ल राम्रोसँग जाऊ है।
आज यसो म नि घुम्न जाऊँ कि मालिक?
आज घुम्न जानु पर्दैन आजलाई, आज यहाँ घरको बन्दोबस्त मिलाउने, यसो बेड बिस्ताराहरू कता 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 के के भइरहेको छ नि त्यो मिलाउँदै जाने है।
हजुर मालिक।
ल जाऊ खाना खाएर जाऊ है बाबु।
हुन्छ मालिक। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल ल ल ल ल जाऊ, ल जाऊ।
खाना त तपाईँहरूलाई म भेरी इको खुवाउँछु, भेरी इको।
अब म पनि अब अफिसतिर जान पर्ने हो।
बाबुले आज राम्रो पढ्नुभयो होला नि त नि, होइन? पहिला दिनको स्कुल क्या र धेरै राम्रो पढ्नुभयो बाबुले। ल तपाईँहरू पढ्नु, ल बाबु नानी तपाईँहरू बस्दै गर्नु, म चाहिँ तपाईँहरूको लागि भेरी इम्पोर्टेन्ट खाजा लिएर आउँछु क्या।
विद्यालयमा रमाइलो भयो। फर्स्ट दिन साथीहरूसँग धेरै रमाइलो भयो खेल्न पढ्न। राम दाइ
हजुर मालिक, हजुर सानो मालिक भन्नुहोस्।
भोक लाग्यो।
ए भोक लाग्यो? हजुर मालिक, म लिएर आइहाल्छु तपाईँलाई खानेकुरा।
ओहो बाबु स्कुलबाट आएको हो?
हजुर।
ए छोरी पनि आएको? कस्तो भयो त आज स्कुल?
रमाइलो भयो।
रमाइलो भयो? ल राम्रोसँग पढ्नुपर्छ है, राम्रोसँग पढ्ने, ठुलो मान्छे हुने, ज्ञानी हुने है।
हस्।
ठुलो हुँदाखेरि अस्ति नै मलाई त्यहाँ भनेको गायक बन्ने मन छ भनेको होइन, गायक बन्ने ठुलो भएपछि है।
हजुर।
नास्ता खायौ त?
कहाँ छैन।
म फेरि उतातिर आएर अफिसमा आज थोरै उठ्यो, धेरै थकाइ लाएर एकछिन पल्टेको, निद लागेको जस्तो भएर थोरै धेरै अल्छी लागेको छ। ओ रामे के बनाएको छस् नास्ता आज?
हजुर मालिक, नास्ता बनाउन लाग्छु मालिक।
होइन पर्दैन, तरकारी छ भने पनि त्यही बिहानको तरकारीमा चिउरा सिउरा मिसाएर दिए पनि हुन्छ रामे आज त।
हुन्छ मालिक। हजुर
ल रामे ल त्यही चिउरा तरकारी रेडी गर है।
हवस् मालिक।
ल हुन्छ। ल नानी अब तिमी पनि जाऊ पढ, अब तिमी अब कलेजमा माथि माथि पुगिसकेको मान्छे, जाऊ तिमी गएर पढ। अब म पनि एकछिन उतातिर गएर एकछिन थकाइ मार्छु। बाबु तिमी यहाँ बस्दै गर अनि चाहिँ नास्ता खाने है। तिमी पनि अहिले रामेले बोलाएपछि जाऊ है, रामेले उता लगेर किचनमा लगेर राम्रोसँग नास्ता खुवाउँछ, म पनि एकछिन उता गएर आराम गर्छु है त। ल बस ल। ल ओ रामे त्यो उसलाई लगेर यसो नास्ता सास्ता खुवाइनु पऱ्यो, केही गर्नु पऱ्यो कि?
हजुर मालिक। हुन्छ मालिक, म लिएर आउँछु बाबुलाई। तर बाबु उठ्नुहोस्, नास्ता गर्नु पऱ्यो क्या र त खानुपर्छ मालिक, तपाईँ र म बसेर।
ए बाबु के गरेछ, पढै छौ?
हजुर हजुर।
अब तिमी पनि अब अलि ठुलो भयो, स्कुल पनि जान थाल्यो, अहिले त तिमी पनि अब 6 क्लासमा पुगिसक्यौ है, अब राम्रोसँग पढ्नुपर्छ।
बाबा मलाई एउटा गिटार किनिदिनु न।
हजुर। ए गिटार? ओहो तिमीलाई गिटार किनिदिने है, मैले तिमीले भन्नभन्दा पहिल्यै किनेर ल्याएर राखिदिइसकेको छु।
हो,
अन्त ओ रामे, त्यो मेरो अस्ति नैको त्यो गिटार लिएर आइज त यहाँ, अस्ति नै मैले गिटार ल्याइदिएको बाबुलाई।
हजुर मालिक। हुन्छ मालिक।
यसले फेरि बजाउनु, यसले बजाउने ढङ्ग छैन, त्यत्तिकै बजाउन थाल्छ।
गिटार हस् मालिक, तपाईँ गिटार लाउनुहोस् मालिक।
गिटार यसलाई बजाउन आउँछ कि नै?
थोरै थोरै।
थोरै थोरै आउँछ?
अब सानो मालिकले गीत गाउनुहुन्छ, म चाहिँ नाच्छु अब।
यसरी यसरी हो, यसरी बजाउने है, यसलाई यहाँ राख्ने होइन। रामे ल, अब तेरो पनि मैले जबको लागि कामको लागि तयारी गरिदिइसकेको छु, त पनि अब 2-3 दिनपछि काममा जानुपर्छ।
हजुर मालिक। हजुर मालिक।
महिनाको 17-18 हजार दिन्छ, सुरुमा 17-18 हजार दिन्छ, त्यसपछि अझै बढ्दै जाने हो।
आमा 17-18 हजार मालिक। ए हो र मालिक, मैले काम चाहिँ क्यार्नुपर्छ मालिक।
17-18 हजार दिन्छ काम। अब तैँले अब पढिनस् के अरे, पढेको अब राम्रै हुन्थ्यो। अब त्यही अफिसमा यसो चिया पकाउने खुवाउने गर्नुपर्छ, फाइलहरू यसो पुर्याइदिने,
ए मालिक, म त चिया त कस्तो स्पेसल पकाउँछु क्या र मालिक।
त्यो फल्न टेबलमा पुर्याइदियो भनेपछि पेपरहरू पुर्याइदिने, चिया पकाउने खुवाउने, त्यही हो। ल अहिले चाहिँ जा, 3 दिनपछि जबमा लाग्ने है।
हुन्छ मालिक, हुन्छ मालिक।
ल ल
यसो बाबुले चाहिँ अब सानो मालिकले गिटार बजाउन थाल्नुभयो, म चाहिँ उता गएर नाच्छु मालिक। अब मजाले के छ र एकबारको चाहिँ।
ल ल हुन्छ हुन्छ हुन्छ, ल ल जा, ल ल बजाऊ है बाबु, ल बजाउँदै गर है। ल म जान्छु एकछिन बजार त्यहाँ बसेर।
सौतिनी आमाले मलाई घरमा
बाबु गीत गाएको छौ?
गाउँछ,
सौतेनी आमाले के अरे
मलाई घरमा दिएन।
बस्न यस्तो गीत बनाएको छौ? ल तिमी गायक हुने है, ल राम्रोसँग सिक्दै गर, पढ्न पनि पर्छ नि, फेरि बजाउने मात्रै होइन नि।
हजुर। हस् हस्
स्कुलमा अहिले सेकेन्ड भइरहेछौ, अब तिमी सधैँभरि फर्स्ट हुने, अब अर्को वर्षबाट 6 बाट 7 क्लासमा पुग्दाखेरि फर्स्ट हुने है, ल पढ्न फेरि भुल्ने होइन नि।
हस् हस्।
ल म गएँ है, ल ल बजाउँदै बस्दै गर है त।
ल भाइ, तिमी अब ड्रेस फेरेर एकछिन पढ, म पनि पढ्न गएँ है। हस्। बाबा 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 बाबा
खाजा खायो बाबु?
खायो।
मेरो बाबु
ओ बाबु किन टोला गौ तिमी?
मलाई पहिलाको बाबाको धेरै याद आइरहेछ।
ओहो बाबाको पो याद आउनु थाल्यो तिमीलाई?
हजुर।
ए भोलि पर्सि अलिक ठुलो भएपछि जाने है, बाबालाई भेट्नु अलिक ठुलो भएपछि जाने। अहिले राम्रोसँग पढ, स्कुलबाट आएछौ, अब म पनि अफिसबाट आइसकेको, अब रामे पनि हिजो आज अफिस जाने गरेको छ। अब तिमी अब आफै आउने, पढ्ने, दिदीसँग मिलेर नास्ता सास्ता बनाउने, खाने, बस्ने गर है।
हस्।
ल म पनि गएँ, बस्दै गर है त। ल बसेर यहाँ पढ्दै गर, पढ, अब यो बजाउने पनि सिक्ने, पढ्ने पनि गर्ने है। ल।
बुढा पनि हिजोको फ्लाइट भन्नुभएको थियो, आइपुग्ने बेला भयो। अब मलाई के भन्नुहुन्छ? एउटा छोरा पनि मऱ्यो, अर्को छोरा पनि कहाँ भाग्यो कहाँ भाग्यो। अब मलाई के भन्नुहुन्छ? मलाई खायो यताउति भन्नुहुन्छ होला। म के गर्ने होला? म कसरी बस्ने होला यो घरमा? एउटा छोरा पनि मऱ्यो, म के गर्ने होला? के गर्ने होला?
तिमीसँग रेडी छ बाबु?
मलाई अब खाइस् भन्ने होला।
ओहो, 4 वर्ष विदेश बसेर आउँदा घर त पुरानो भएछ होइन? हेर नै क्या यो बुढीले घर पनि पुरा सुनी भएको घर पनि। कान्छी कता गयो?
हजुर
बाहिर आऊ त, बाहिर, म आइसकेँ नि।
हजुर, राम्रोसँग आउनुभयो?
एकछिन यतै बस्नु पर्यो। कति राम्ररी भएको त आजभोलि, धेरै पछि देख्दाखेरि त आफ्नै बुढी पनि कस्तो ब्युटिफुल ब्युटिफुल देखिँदैछ। खै बाबुहरू कता गयो त? ब्याग एकछिन उता राख त, यो कतै सामान धेरै छ, अरू ल्याउँदैछ, अरू साथीहरू पनि आएको। बस, मलाई त कस्तो थकाइ लाग्छ। ए यतै राख्छु अहिले बाबु आइसक्यो। खै बाबुहरू कता गयो?
बाबुहरू त छैन।
छैन, कहाँ गएर?
एउटा 25 महिना अगाडि भागेर कहाँ गयो कहाँ गयो, अर्को 6-7 महिना भयो के भने छैन।
होइन के कुरा गर्छ मान्छेले, के कुरा गर्छ तिमी? खै त बाबु, खै त बाबु?
साँच्ची हो क्या? बाबु नै एउटा हरायो, एउटा मरेर गयो।
होइन के यो साँच्चै तिमी सपनामा त छैनौ?
साँच्ची हो क्या? छैन नि।
घर आएर कत्रो कत्रो सपना देखेको थिएँ, सबै सपना।
गएँ।
बाबा, मलाई ठुलो भएपछि गायक बन्ने मन छ, मलाई एउटा गिटार किनेर ल्याइदिनु ल।
मसँग अहिले त पैसा छैन बाबु, म भोलि पर्सि विदेश जान्छु अनि विदेश गएर मेरो बाबुलाई गिटार ल्याइदिन्छु अनि बजाउनु ल, ठुलो मान्छे बन्नुपर्छ नि होइन।
ओ बाउ, होइन तिमी किन टोलाइरहेको छौ फेरि आज पनि? सधैँभरि तिमी टोलाउँछौ।
होइन बाबा, मलाई साह्रै घरको याद आइरहेछ। बाबा आउनुभयो होला, बाबालाई भेट्नु मन लागिरहेछ।
ए बाबा कहाँ जानुभएको छ? विदेश जानुभएको छ है?
विदेश जानुभएको थियो, आउनुभयो होला, छोरो हरायो होला भन्नु होला।
ओहो, सानैदेखि नै बाउलाई टोलाएर बस्नु, यसरी टोलाएर हुन्न।
मलाई साह्रै याद आयो।
अब कलेजतिर पढ्न थाल्यो, यत्रो ब्याचलर पास गरिसकेको मान्छेले अब मैले आजसम्म ल्याएर यसरी राखेँ होइन, राम्रोसँग एकदम ठुलो पनि भयो बाबु अब होइन।
12 वर्ष भइसक्यो घर नगएको बाबालाई भेट्नु।
अब चाहिँ मलाई बा भनेर सधैँभरि सम्मान गर्नुपर्छ। घरतिर गएर फेरि उतातिर बसौँ भने पार पनि अब बस्नु पनि पर्छ, आफ्नो बाउ हो। म त ल्याएर सिर्फ म त भविष्य देखाइदिनु मात्रै यति गरेको होइन।
बाबा बाबा बाबा, मेरो यो गिटार साह्रै सानो भइसक्यो, 12 वर्ष भइसक्यो, ठुलो किनेर ल्याइदिनु न।
त्यही भएर चाहिँ ए त्यो गिटार त ठुलो लिएर आएको छु, तँ त ठुलो भइस्, ठुलो भइस् अब त, त्यही भएर चाहिँ ठुलो गिटार पनि लिएर आएको छु। रामे, त्यो अस्तिको त्यो ठुलो गिटार थियो, त्यो लिएर आइदियो त
हजुर मालिक। हुन्छ मालिक। गिटार
अब। ल
आहा, कति ठुलो गिटार।
हाम्रो सानो मालिकलाई गिटार त मालिकले ल्याइदिनुहुन्छ त मालिक।
ल ल, अब यो कुरा यहीँ राखौँ, अहिले पछि बजाउँदै जाने।
आहा।
ल रामे, त्यो सानो ल थन्काएर जा, त्यो ल थन्काइदिएर जा।
अब यो थन्काइदिउँ मालिक। हुन्छ मालिक।
ल जा, त्यो चिया पका जा, दुई कप दुईजना चिया पका, तैँले पनि खानेमा पका।
के चिया पानी ल्याउँ कि मालिक? हुन्छ मालिक।
छोरी स्कुलबाट आइछैनन् कि अझै कलेजबाट अझै आइछैनन्?
हजुर मालिक।
छोरीको कलेज पनि उहाँ माथि पुगिसक्यो, धेरै माथि पुग्यो, लगभग बिएससी गर्ने बेला भइसक्यो। ल ल जा जा जा, दुई कप चिया बनाएर लिएर तैँले पनि खानेमा पात बना न, जा जा अहिले जानुपर्छ।
हजुर मालिक। हुन्छ मालिक, अहिले हुन्छ मालिक। हस्।
अनि चाहिँ घर जाने गर्ने जाने ठेगाना थाहा छ नि?
बाबा, म भोलि अफिस थाहा छ, भोलि सकिन्छ।
जान सकिन्छ कि घर बराबर जानलाई? के गर्ने, घर जाने मन लागेको हो?
हजुर, जानु मन लाग्यो, कलेज पनि बिदा भइरहेछ। तपाईँले बाबा साँच्ची अफिस के अरे जोइन गरिदिन्छु भन्नुभएको थियो नि।
अफिसको लागि चाहिँ मैले एकजनासँग कुराकानी गरेको थिएँ। म फेरि अफिसमा जान्छु। म अहिले अफिस चाहिँ बन्द भइसकेको छैन होला, बल्ल 3:15 भयो रहेछ। त्यो मैले अस्ति पनि एक ठाउँ कुरा भेटेर मैले कुरा गरेको थिएँ।
हजुर,
राम्रोसँग अफिसमा पनि काम गर्नुपर्छ है।
हस्,
अनि चाहिँ घरतिर जाने भए अर्को उतिर अर्को शुक्रबारतिर जाँदाखेरि फरक पर्दैन नि। ल अर्को शुक्रबारतिर घर जाने, ब्याचलरमा राम्रोसँग कटाउनु पर्छ, कुनै पनि विषय लाग्नु भएन है।
पर्दैन बाबा। हस्,
ल राम्रोसँग गिटार पनि बजाउने, उसको गीत रेकर्डिङको लागि पनि मैले कुरा गरिदिएको छु। त्यो गीत रेकर्डिङको लागि पनि अब राम्रोसँग हुन्छ। गीत गाउनु त आउँछ नि?
आउँछ।
आजसम्म मैले गीत सुन्न पाएको छैन नि फेरि।
म गाउँछु नि, म त कस्तो राम्रो।
ल एउटा गीत गाइदिनु त, एउटा राम्रो एउटा गीत गाउ त।
जब बाबा विदेश गए, आमाले व्यवहार देखाइन्, आमा सौतानी हुनाले आफै दुखी व्यवहार देखाइन्। सौतानी आमाको कारण मैले घर छोडे, आज जिन्दगीमा ठक्कर खाए, सम्झिँदैछु घर आज। बाबा कस्तो छ?
ओहो बाबु, म त मुटु आफ्नै तिम्रै भविष्यको बारेमा गीत गायो बाबु होइन, टेन्सन गर्नु पर्दैन। ल अहिले म गएँ अफिसतिर है।
हजुर,
अफिसतिर गएर मैले उसँग चाहिँ जबको कुरा गरेर आएर अब शुक्रबार भन्दा पहिले आज म गएर जबको फिक्स गर्छु।
हस्, म जब भोलिबाट म जबमा जान्छु है।
भोलि अथवा पर्सिबाट जाने, एक दुई दिन जब गरेर घरतिर जाने, घरतिर गएर धेरै बस्ने नि, तुरुन्तै फर्केर आउने अनि जबमा सुरु गर्ने भनेर मान्नुपर्छ।
हस् हस् हस्। मेरो पनि अलिकति होमवर्क पनि छ यहाँ, म पढ्दै गर्छु है।
होला, होमवर्क गर्दै गरेँ है त। ल ल म गएँ। ल ओ हाकिम, के छ त हल्ली चल्ली?
हजुर, ठिकै छ, हजुरको भन्नुहोस्।
मेरो पनि ठिकै छ। ल हाकिम, आज म एउटा सल्लाह गर्न आएको यहाँ।
हजुर, भन्नुहोस् न, काम चाहिएको हो?
काम चाहिएको अफिसमा अलिक राम्रो एकाउन्टेन्टको काम चाहियो। उसलाई थाहा छ नि, उसलाई चाहिँ एउटा राम्रो जब चाहियो।
हजुर
उसलाई चाहिँ अब आफूलाई पनि मैले काम लगाइदिएर यहाँसम्म लिएर आएको थाहा छ नि, बुझिया त नि, यो कहिले भुल्न त सकिन्न नि।
हजुर, हो, थाहा छ, बुझिएको छ एकदम, सकिन्न।
यस्तै तरिका र अब छोरालाई पनि एउटा राम्रो अफिसमा एकाउन्टेन्टको काम दिनु पर्यो। ब्याचलर अहिले ब्याचलरको परीक्षा दिएर बसेको छ होइन, अब चाहिँ उसको एकाउन्टेन्टमै काम मिलाइदिनु पर्यो।
हजुर हजुर
एकाउन्ट सम्बन्धी कम्प्युटरमा सबै उसलाई नलेज छ।
हजुर,
तलब फेरि 28,000 भन्दा मुनि नहोस् नि, काम हेरेर दिन्छु होइन, 28,000 भन्दा मुनि त हुनै भएन।
काम हेरिदिन्छु नि। हुन्छ, तपाईँको छोरो भएर दिएँ मैले।
ल त्यही हो नि कुरो है।
हजुर हजुर, हुन्छ ल,
अहिले म गएँ, ल अहिले म गएर त छोरालाई मैले फिक्स गरेर आउँछु।
हवस् हवस्।
ल ठिकै छ। ल हस्।
गाडुराम, भोलिबाट एउटा भाइ काम गर्ने आउँदैछ, तिमी खाली काम गर ल।
हजुर सर। हजुर। हुन्छ, एक
मेरो चिनेको साथीको छोरो छ, उसलाई काम चाहियो भने हाम्रो खाली भइरहेको छ के अरे।
त्यो सामान छ भने एकछिन म खाली साली हेर्छु हुन्छ त है त सर, तपाईँले भनेपछि नहुने कुरै हुन्न होइन सर?
अँ हुन्छ।
हुन्छ त सर।
अब के गर्ने बुढी, अब भाग्यले ठगेपछि अब यस्तै हुने रहेछ, कर्ममा यस्तै लेखा त होला नि। अब म पनि अब काम गर्न नसक्ने, अब बलबस उमेर त छ, अब के गर्ने, अब सक्दैन। त्यही छोरा आइदियो भए पनि अलिकति सघाउ त हुन्थ्यो काम गर्नलाई।
अब यत्रो वर्ष त आएन, अब कहाँबाट आउला त नि हाम्रो छोरा?
कहाँ पो गयो होला है, अब त्यत्रो वर्ष भइसक्यो, कतै मऱ्यो कि कतै भिरबाट लड्यो कि। अब तैँले राम्रोसँग अब पालन पोषण हेरविचार गरिनस् कि। 4 वर्ष म विदेशै बसेँ, अब अहिले यतिका वर्ष भइसक्यो, अब छोरा त अब ठुलो भइसक्यो होला, हुन त अब आए पनि हुन्थ्यो, अब के गर्ने,
अब यत्रो साल त आएन, अब के आउला त नि, आश पनि छैन मलाई त।
भगवान्ले ठग्या त होला न। अब पारिपट्टि खेत किनेर पनि खोलाले बगाइदियो, अब विदेश गएर पनि राम्रो कमाइ भएन, झन् जिउ नाजुक भएर आएको छु। कस्तो तिर्खा बोला त, जा त बुढी पानी लिएर आ त।
हस्,
गर्मी छ, पानी सफै छ,
सबै छ।
कस्तो तातो तातो छ पानी पनि। त्यही त नि हेर, अब अर्को साथी थियो, हुँदाहुँदै पनि तँलाई ल्याइयो, अब छोरा पनि छैन अहिले यहाँ आएर। अब भएको खेत पनि अब खोलाले बगाइदियो। विदेशबाट कमाएको थिएँ, अलिअलि दुःख गर्दै कमाएको थिएँ, अब अहिले त ज्यानले सक्दैन। अब घरमा आउँदाखेरि न अब छोरा छ, न त खेत छ, न तेरो ज्यान पनि अब राम्रो भएन। औषधि गर्दा गर्दा भएको पैसा पनि सकियो।
अब त्यो कुराहरू छोडिदिनुहोस् न, अब
दुईछिन कोसिस गर्छु, राति पनि निद लाग्दैन, 3-4 बजीसम्म निदै लाग्दैन। सम्झिँदा सम्झिँदा म त पागल हुन खोज्छु। दुई भाइ छोरा थियो, दुई भाइ छोराले केही गर्छ, बुढेसकालमा केही साथ दिन्छ भन्ने साथ अब आश थियो, अब त्यही पनि भएन। मुसा लागेछ फेरि धान, के गर्ने।
सबै लगिसक्यो होला नि।
बाबा ढोक गरे।
बाबुलाई त मैले चिनिनँ,
खै त एउटा भाइ पनि थियो, खै ऊ भाइ चाहिँ खै
भाइ छैन, को हो र?
सन्चो आरामै हुनुहुन्छ तपाईँहरू?
अँ सन्चै छु।
सन्चै छु, बाबुलाई त चिनिनँ।
अनि तपाईँ कहिले आउनुभयो विदेशबाट?
म त धेरै भयो बाबु, धेरै भयो,
अनि यतैतिर हुनुहुन्छ कि विदेशतिर हुनुहुन्छ?
म यहीँ छु बाबु। धान काट्ने यस्तै छ।
घर त उस्तै रहेछ त बाबा,
बाबुलाई चिनिनँ,
को हो? चिन्नै
घर त उस्तै रहेछ बाबा।
उस्तै छ बाबु, उस्तै छ।
अनि वस्तुहरू कति के कति पाल्नु भएको छ?
थियो नि बाबु, एउटा भैँसी पालेको थिएँ, त्यो पनि मऱ्यो। गोरु पालेको थिएँ, गोरु खोलाले बगाइदियो बर्खा अस्ति, त्यस्तै भयो। बाबुलाई चिनिनँ।
होइन, बिस्तारै चिन्नु होला। यो
बाबा बाबु एकछिन भन्नु, बस्नुहोस् न, म बाबुलाई चिनिनँ भन्नुहोस् न। घरमा आएर फेरि अब त्यत्तिकै त्यत्तिकै फर्किन लाग्नुभयो, बस्नु कुरा गर्नुहोस्।
मेरो परिचय चिन्न चाहनुहुन्छ? आमालाई सोध्नुहोस्। जुन दिन मलाई आमाले भित्र खाना खान लाग्दाखेरि
होइन त कति आइरहेको, काम गर्नु पर्दैन? जतिखेर नि आउँछ खाने बेला मात्रै, काम साम छैन तेरो, जा उतातिर, खालि खाना मात्रै आइरहन्छ। ल भाँडा मस्कुन जा, कहिले घाँस काटेर आइरहन्छ, कहिले के भन्छ, काम साम गर्ने होइन, जा तिर उतातिर। मम्मी मम्मी भोक लाग्यो। तेरो आमालाई गएर भन्, जतिखेर नि भोक लाग्यो भोक लाग्यो, काम साम गर्नु पर्दैन।
ल कति रोल है, कति रोल? थाहा छ नि तिमीलाई होइन? अब स्कुल सँगै लिएर जाने है सधैँभरि यो बाबुलाई पनि। ओ बाउ, होइन तिमी किन टोलाइरहेको छौ फेरि आज पनि? सधैँभरि तिमी टोलाउँछौ।
होइन बाबा, मलाई साह्रै घरको याद आइरहेछ, बाबा आउनुभयो होला, बाबालाई भेट्नु मन लागिरहेछ। सौताने आमाको व्यवहार देखाउनु भयो, त्यही भएर म यही रुँदै बाटोमा बसिरहेको थिएँ। एकजना पोखराबाट घुम्न आउनुभएको दाजुले लिएर जानुभयो, अनि म हुर्काएर मलाई यत्रो बनाउनु
तिमी मेरो बाबु हो, बाबु नछोडेर नजाऊ है
त मेरो छोरा त बाबु
हो। बाबा तपाईँकै छोरा, तपाईँले त छोडेर जानुभयो, विदेश जानुभयो।
मलाई, बाबु छोडेर नजाऊ है मलाई।
त्यस पछाडि
यत्तिका दिनसम्म कहाँ गएको थिइस् त बाबु? हेर त यति ठुलो भइसकेछ, बुवा आमालाई बिर्सिस होइन तैँले?
म सहरतिर थिएँ, पोखरातिर पढ्न गएको थिएँ, उतै गएर बसेर पढेर ठुलो भएँ।
बाबु त कहाँ गएको थिइस् त यत्रो बेलासम्म?
अहिले पढ्दैछु, जागिर खाँदैछु बाबा।
फोन आयो बाबु, कसको फोन आयो?
हेलो, नमस्ते नमस्ते, कहाँ छौ तिमी?
नमस्ते बुवा, म अहिले बुवाकै साथमा छु बुवा।
ए बुवाको साथमा हो?
हजुर हजुर, सबै सन्चै हुनुहुन्छ यहीँ।
बुवा मम्मी दुईजना सन्चै हुनुहुन्छ? अनि त्यहाँ के गर्नुभएको छ बुवा मम्मीले?
बुवा मम्मी यहाँ बसिरहनु भएको छ, मेरै साथमा हुनुहुन्छ।
अनि बुवा कस्तो हुनुभएको छ, बुढो हुनुभएको छ कि अहिले?
ठिकै उमेरको हुनुभएको छ अहिले।
अनि तिमीलाई गाली त गर्नु भएन?
छैन, गाली गर्नुभएको छैन। अब यही त हो नि, अब छोरा यताउता भएपछि बा आमाले पहिलोचोटि आउँदाखेरि अलि अप्ठ्यारो त लागिहाल्छ।
के हुनुभयो, खुसी हुनुभयो?
खुसी हुनुभएको छ।
ल ल, यसो म बाबासित बोल्दै यसो देऊ त।
ल बाबा मलाई पाल्ने भयो।
हेलो नमस्ते बाबु, भाग्यमानी भए।
हेलो हजुर, नमस्ते हजुर।
के छ, सन्चै छौ बाबु?
म सन्चै छु। अनि चाहिँ छोरालाई मैले तपाईँको घरमा पठाइदिएछु है।
ए मेरो बाबुलाई यत्रो ठुलो बनाउनु भएछ, पढाउनु लेखाउनु भएछ, मैले त चिन्नै सकिनँ त।
ए कुरा नगर्नु, उहाँ त बाबु त हेर्नुहोस्, मैले सानैमा देखेको थिएँ, तपाईँको चौपारीमा रुँदै बस्ने गरेको अवस्था मैले देखेको थिएँ। त्यहाँदेखि मैले सोधेँ किन रोकाउ बाबु भनेर यताउता सोद्धाखेरि चाहिँ मलाई चाहिँ मेरो बाबा चाहिँ विदेश गएर कता जानुभयो कता जानुभयो, मसँग कुरा पनि गर्नुहुन्न। मेरो आमा चाहिँ बाबाले चाहिँ अर्को चाहिँ दुलै ल्याएको भएर चाहिँ मेरो आमाले चाहिँ मलाई छोडेर जानुभयो। मेरो सौतेनी आमाले मलाई धेरै हेला गरेको भएर म चाहिँ यहाँ रुँदै बसेको भनेर। अनि स्कुल जान्छु किन भन्दा स्कुल पनि जान्न भन्ने, म त बिजोग अवस्था देखेर ल्याएर मैले त यति ठुलो गराएर उसले ब्याचलर पास पनि गरिसक्यो, कलाकारितामा पनि लागेको छ, गीत पनि गाउँछ, अनि चाहिँ गीत गाउने गर्ने सबै भएको छ, अहिले त राम्रो भएको छ।
ए लौ न बाबु, म त अब काम गर्न नसक्ने भएँ। मेरो बाबुलाई अब यतातिर घरतिर बस्ने केही कस्तो मिल्छ मिलाइदेऊ न। म त अब काम गर्न नसक्ने भएँ, विदेशतिर गएको थिएँ, नाजुक भएर आएको छु, अब धेरै काम गर्न पनि सक्दैन।
ए हस् हुन्छ नि हुन्छ, त मैले क्या प्रक्रिया मिलाइदिउँ। तपाईँको गाउँमा सम्पत्ति कति छ?
छैन बाबु, भएको खेत पनि खोलाले बगाइदियो, गोरु पनि मऱ्यो, भैँसी पनि मऱ्यो, अब के गर्ने?
सम्पत्ति कति छ?
छैन, अहिले यही बुक्रा हो, सम्पत्तिको नाममा यही बुक्रा छ बाबु, अब के गर्ने, छैन केही छैन।
ल ठिकै छ, त्यसो भए छोरालाई मैले सबै प्रक्रिया मिलाउनु भन्छु, पोखरातिर आउनु होला नि त। ल छोरालाई दिनुहोस् त, म सबै भन्छु। ल
ल हुन्छ बाबु, बाबु फोन गर्ने भन्नुभएको छ।
ल भन्नु त।
उसले बुवाले कुराकानी गर्नुभएकै थियो, त्यहाँ चाहिँ अब बाबालाई त्यहाँ राम्रोसँग सम्झाएर तिमी बरु एक दिन बस्ने बाबा तिमी एक दिन बस, बाबालाई राम्रोसँग सम्झाएर त्यतातिर गाउँको सम्पत्तिहरू सबै बेच्न मिल्छ भने सबै बेचेर पोखरातिर बाबा मम्मीलाई दुइटैले लिएर आउने। अब
हस् बाबा हस्, म यहाँनिर मिलाउँछु मिलाउनु त, तर फेरि मेरो भोलि अफिस छ, म यहाँ बेलुकासम्म मिलाएर भने म भोलि अफिसमा आइपुग्छु।
सानोमा अफिस हुन्छ, बेलुकासम्म बाइक लिएर गएछौ कि बाइकमा फर्क, बेलुकासम्म सबै मिलाएर बाबा मम्मीलाई सम्झाऊ। अनि चाहिँ
ल अब बाबा मम्मीलाई पनि त्यतै एउटै घरमा बस्नुपर्छ, सबै बाबा मम्मी मिलेर आइस बाबा।
हुन्छ हुन्छ हुन्छ, उही उमा पोखरा लिएर आऊ। अब साना मम्मीले जे गर्नुभयो जसो गर्नुभयो अहिले माफ दियो एकचोटि मम्मीलाई। अन्त अनि चाहिँ मम्मीलाई बाबालाई दुइटालाई पोखरातिर बसाल्ने मेसो मिलापलाई तिमी आइसकेपछि है।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ, विगत जे जे भए पनि अब राम्रो गरौँला नि बाबा, के भएर त।
ल ल हुन्छ, जसरी हुन्छ मम्मीलाई चाहिँ एकदम राम्रोसँग चाहिँ अब माया गर्दै गर, पहिला जे गर्नुभयो गर्नुभयो है।
हस् हस् बाबा हस् हस् बाबा हस्।
ल हुन्छ, मैले राखेँ, ल छिटो फर्क है साँझ। ल हुन्छ, ल राखेँ।
अब यहीँ बस्नुपर्छ है बाबु।
बाबु यहीँ बस्न,
होइन बाबा, मेरो जागिर छ, उहाँ जागिर खान्छु, 35-40 हजार आउँछ, फेरि
बाबु छोडेर नजाउने, यहीँ बस्न के।
कि पनि हामीलाई पनि सँगै लिएर जाऊ बाबु, अब हामी त काम गर्न सक्दैनौँ।
मेरो काम पनि छ होइन। अब तपाईँलाई नि बरु यहाँ यो कटेज छोडिदिने बाबा, यो कटेजभन्दा हाम्रो उहाँ कति ठुलो घर छ, उहाँ गएर बसौँला, बरु सानोतिनो व्यापार गरौँला बाबा है, उतै गएर बसौँला। अब अनि हामी उतै जाउँला है।
यति ठुलो भएछ मेरो बाबु, म त चिन्नै नसकेँ, हेर त यस्तो ठुलो भइसकेछ बाबु।
मलाई माफ गर्दे है छोरा।
होइन आमा, यस्तो गल्तीहरू सानोतिनो भइहाल्छ, नजान्नको गल्तीहरूलाई कि हामीले फेरि फेरि दोहोऱ्याइरहनु हुन्न आमा, छोडिदिनुहोस्, भयो जे हुनु भइसक्यो, अब त्यो गल्ती हुँदैनन्। अब हामी सबै एकै ठाउँमा बस्ने बाबा, आमा नआत्तिनुहोस्।
जा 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 बाबुलाई भित्र खाजा साजा बनाइदिए, भोक लाग्छ होला।
ल छिटो ल।
ल बाबु पनि जान लाग्यो रे। अनि
ल बाबु राम्रोसँग जा है,
ल बाबा राम्रोसँग बस्नु, म फोन गर्दै गर्छु होइन, फोन गरेर एक हप्तामा, अब हामी एक हप्तामा पोखरातिरै गएर बस्नुपर्छ बाबा।
आसी बाबु,
अब यहाँ बस्नु होइन, यताउता होइन, त्यस्तो हुँदैन बाबा है।
फेरि अब उता हरा घरा नगरोस् बाबु।
एक हप्तामा यो सबै यो थोत्रो मोत्रो छोडिदिनुहोस् होइन बाबा, अब उतै गएर बस्नुपर्छ, उतै रमाइलो गर्ने, अब छोरो सँगै बस्नुपर्छ है बाबा, भने माया गरेर बस्नु होला है, दुईजना मिलेर बस्नु होला है बाबा।
हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ, राम्रोसँग जाऊ बाबु।
ल राम्रोसँग जा है बाबु।
ल है, हस् हस् मम्मी
ल ल बाई,
अनि अब के गर्ने, राम्रो खाने पनि भएन बाबु, राम्रोसँग जाऊ है।
बाई बाबा बाई। हस् हस्,
मिठो नि भएन है। ल बाई छोरा।
हेर्दा भुन्टी, हाम्रो छोरा नि त्यत्रो ठुलो कस्तो राम्रो भएर रहेछ कि नि, हिरो जस्तै भएर रहेछ।
हो भने अब त गायक पनि बनिसकेछ,
हेर त, म त हेरेको हेरेर चिन्नै नसक्ने भयो। तैँले राम्रैदेखि गर्ने भए हुन्थ्यो, कस्तो राम्रो सम्झिन्थ्यो आमालाई। हेर त अहिले कत्रो हामीलाई त्यस्तो साथ दिनु भइसक्यो। एक हप्तापछि त हामीलाई पनि लाने रे, अब यो घर त छोडिदिनु त होला के रे।
अब छोडिदिनु त होला नि छोरा।
पर काइँला छ के रे, त्यसैलाई बस यहाँ घर खा भन्ने, अब हामीलाई लगिहाल्छ के रे, उसले लग्छ।
अब छोरा लगिहाल्छ नि, मैले पहिला अब त्यस्तो व्यवहार गरेँ नि।
कोही नहुनेको भगवान् हुन्छ भन्थे, हो रहेछ। अब त्यही एउटा छोरा भए पनि अहिले सहारा भयो हेर। अनि अब के गर्ने, दुखी मान्छेलाई अब कोही नभए पनि भगवान् हुन्छ हेर्ने भनेको हो रहेछ।
हो नि।
तैँले पहिलेदेखि राम्रो गरिनस् होला, त्यही भएर निस्क्यो होला। अब जे भयो नि राम्रै भयो अहिले, अब राम्रो भएर चाहिँ छोरा ठाउँमा पुग्यो। अब साथीभाइ अगाडि, अब दुई चारजना अगाडि पनि मेरो छोरा यस्तो छ भन्ने भयो, कस्तो राम्रो भएको है त्यो त नि, कस्तो हिरो जस्तै भएको, कस्तो
ठुलो एकदम राम्रो भएछ, हिरो जस्तो। अब गायक बनिसकेछ हाम्रो छोरा।
अन्त चिन्नै सकिनँ भनेको हेर त।
हो भनेको।
तपाईँ आइपुगेपछि फोन गर्नु है।
कसको फोन हो बाबु?
बाबा मम्मी आउँदै हुनुहुन्छ अरे आज यहाँ।
हो र, बिच पर्नुहुन्छ होला, कहाँ आइपुगेको? एकचोटि फोन लगाएको थिएँ।
हेलो बाबा, यहाँ बाबा बोल्ने रे।
हजुर
नै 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 नै,
बोल्नु न, तपाईँ लोकेसन बताइदिनु।
ए हेलो हजुर,
हजुर बाबु,
तपाईँ कहाँ हुँदै हुनुहुन्छ?
म बाटोमा आएको, यहाँ बाटो बिग्रिरहेछ, जाम भएर अलि
पोखराको कुन ठाउँमा हुनुहुन्छ कुन नि तपाईँ?
म यता यो खसी बजारदेखि अलि ओह्रो छु, आइसकेँ।
ए भनेपछि पुलचोकनिर आउनुभयो?
हजुर हजुर आइसकेँ।
ए पुलचोकनिर, त्यहाँबाट त भित्र छिर्न त गाह्रो छ त हो, यो घरमा जानु त धेरै
बाबा म जान्छु नि त लिन।
त्यहाँ खै यहाँ जाम भएको छ के भएको छ
गल्ली छ। पुलचोकको त खसी
खसी बजार
खै?
पुल खसी पसल।
त्यो मेरो अफिस जाने बाटोबाट यतापट्टि जाने होइन भने?
खसी बजारमा छु, खसी बजार भन्छन् के अरे यहाँ, यहीँ खसी बजार भन्ने ठाउँमा छु।
ल ल खसी बजार आउनुपर्छ अरे। ल यो फोन राखेर लिन जाने है त।
म लिन जान्छु।
ल ल ल गएर लिइहालौँ, तपाईँले हराउनुहोस्।
ल ल म लिन गएँ है।
ल ल ल ल।
अनि त के हामी त कस्तो त्यहाँ फस्यौँ के रे, त्यो जाम रहेछ बाबु।
अनि हाम्रो यहाँ होइन त्यो बाबा त्यो अलिकति त्यतातिर अलिकति नचिनिने बाटो पनि छ।
अब तिमी
आमा आउनु है,
हस् हस्।
अगाडि हिँड्न त,
यहाँनिर हाम्रो घर यही यत्रै छ। अब हामी यही घरमा बसेर पढेको म नि होइन।
तिमी नि यही घरमा त बस्नु बाबु। ए
अनि हाम्रो बाबा पनि भित्रै हुनुहुन्छ, अफिसबाटै आउनु भएको छ।
राम्रो छ, त्यो त्यही छन् होइन त ऊ पनि।
अनि बाबा एकदम